विष्णुपादुकाको मन्दिर। आज हामी 2081 साल पुस 18 गतेका दिन हामी धरान उपमहानगरपालिका स्थित यो विष्णुपादुका भन्ने मन्दिर प्राङ्गणमा आइपुगेका छौँ। विष्णुपादुका मन्दिरको परिसरको यो छविचित्र हामीले खिचिरहेका छौँ। विष्णु पादुकाबाट पारिपट्टि जाने कोका खोलाको पुल हो यो। पारिपट्टिको डाँडामा जाने कोका खोलाको पुल। विष्णुपादुका प्राङ्गण परिसरमा बनाइएकै धर्मशालाहरू, अलिकति माथि एउटा बौद्ध गुम्बा पनि रहेको छ र यो तल विष्णु पादुकाको मन्दिर अगाडिको परिसरमा शिवजीको मूर्ति अनि वरिपरि घेरिएको परिसर देखिएको छ। यहाँ फुलबारी छ। यो तलबाट आउने बाटो, फुलबारी, पानीको फोहोरा, त्यसै गरी यी पहेँला फुलहरू, यहाँ मन्दिर अगाडिका पसलहरू, घरहरू यत्रतत्र देखिएका छन्। यो रमाइलो राम्रो फुलले निकै रमाइलो शोभा दिएको छ, रमाइलो देखिएको छ। आज हामी विष्णुपादुका परिसरमा आइपुगेर विष्णुपादुका मन्दिर परिसर क्षेत्रमा घुम्दैछौँ, तर विष्णुपादुका मन्दिरभित्र चाहिँ हामी अब जानै छ, बिस्तारो हामी जाने प्रयासमा छौँ। यहाँ वरिपरिका घरहरू, पसलहरू हामी हेर्दैछौँ।
म त अब जाने।
विष्णुपादुका मन्दिर परिसर बाहिरका दृश्यहरू हुन्। विष्णुपादुका मन्दिर परिसरमा रहेको यो द्वार अगाडि राखिएको घण्टा हो यो। विष्णुपादुका मन्दिर परिसरभित्र पस्ने प्रवेशद्वारमा हामी आइपुगेका छौँ। अब हामी क्रमशः भित्र जाने प्रयासमा छौँ। विष्णुपादुका मन्दिर प्रवेश पछाडि यहाँको मन्दिरको दृश्यलाई हामीले खिच्दैछौँ।
साँझमा होइन, 4 बजे, 4 बजे आरती ठिक्क हुन्छ, नभए जाडोमा सक्दैन।
हाम्रो विष्णुपादुका मन्दिरको उहाँ सायद पुजारी हुनुहुन्छ।
कुन जग्गा?
हाम्रो बुधबारे इलाम बोर्डर।
ए माथि।
माथि।
के अरे हरिया बुधबारे।
हरिया बुधबारे।
हामी हरिया बुधबारेबाट आएका।
हाम्रो त एउटा के अरे काका त्यतै छ, फुपूहरू।
ए।
हरिया बुधबारे कहाँनिर छ त्यो त।
हजुर चाहिँ पुजारी यहाँको?
हजुर, हो हजुर।
वरिपरि घुमेर गर्ने।
कसले राखिदिएको थियो यो विषय?
मैले ल्याएको।
तपाईँ राख्नु भएको छ?
दिने बित्तिकै चाहिन्छ।
चाहिँदैन, खानु पर्यो अघि। आज
काम एक दिनको एक दिनको त खाने।
यो चाहिँ राख्नुपर्छ घरमा लाने।
ए बाजे त एक दिनको चास एक दिनको बास।
एकतिरको चास सुन्नुभयो, एकतिर बास।
यो अहिले एकछिनमा आरतीमा आउनु होला,
अहिले आउँछु म।
हुन्छ। खोइ विष्णुको पाउ चाहिँ उयो यहाँनिर देखेँ देखेँ देखेँ।
यहाँनिर आउनु हेर्नु। ए यहाँ ढुङ्गामा यही हो। सानो 5 वर्ष यो टेकेर उहाँ बराह क्षेत्रमा मधुकैटभसँग लडाइँ हुनु जानुभयो अरे विष्णु भगवान्।
ए यहाँबाट हिँड्दै हिँड्दै होइन, यहाँबाट टेकेर बुरुक्क उफ्रेर उहाँ पुगे अरे भन्छन्।
यहाँबाट हिँड्दै हिँड्दै हो। अनि यो त्यो मधुकैटभ चाहिँ यहाँ तल त्यो गेटदेखि मुनि पल्टी कसेर बस्नुभएको अरे, खोला पानी दबाएर उसले ओभाल्न चाहिने अरे भनेर भनेर त पानी निस्केछ उहाँ तल बडा
ए ए त्यहाँबाट एकैचोटि तल पानी निक्लिएछ।
तल एकैचोटि 3 कोस तल।
ए
यहाँ पाउ।
हजुर, ऊ यहाँ माथि यो भयो पाउ त। पर्खिनुहोस् है, म यहाँ चन्दन लगाइदिन्छु अनि सर्लक्क आउँछ। अहिले त कालो छ, त्यो देखिँदैन।
ए पाउ, विष्णु पादुका चाहिँ यही पाउको नामबाट प्रचलित छ होइन?
पाउ यो दुईवटा हो। प्रचलित प्रचलित पनि पादुको पार्यो, तर पाउ हो यो, विष्णुले टेकेको पाउ।
ए पादुका भनेको पाउ।
लु यी यही हो तपाईँ कुर्कुच्चो हाम्रो यता छ।
ल कति राम्रो, प्रष्ट देखियो। ए ल प्रष्ट देखियो।
देखि हजुर आउँछ त्यो
ल आज हामी धरानमा रहेको विष्णुपादुका
त्यहाँ कन्ट्याक्ट गर्नुभयो। ऊ त्यो सिरानको दोकान हाम्रो छोरी ज्वाइँहरू छ, त्यहाँ सबै भगवान्को चाबीहरू सबै पठा पाउनुहुन्छ।
मन्दिर परिसरमा आइपुगेका छौँ हामी। त्यहाँ गयो अरे।
व्यवस्था गर्नु होला। खाना बनाए पनि आफैले बनाए पनि रोटी
केही बनाउनु भन्नुभयो, हामी डल्लै नखाएको पनि एक त माथि आज खाली होइन, अनि त्यही भएर अनि रोटी बनाइदिनु भन्नु हामी पनि खाँदैनौँ, हाम्रो बाजे खानुहुन्न भन्दै
भोलि छ त। म तपाईँहरू भन्दा पनि झन् शुद्ध चाहिँ म भएँ यहाँ।
म नि त्यस्तै हो, तपाईँ जस्तै मुखमा पनि लगाएको छैन।
ए हो,
यो माथि चाहिँ
त्यो बुद्धको भगवान् बुद्ध।
माथि ऊ भगवान् बुद्धको गणपति उहाँ हजुरको यता पल्लोपट्टि यता हुनु।
ए गणपति उता।
यहाँ जनै शिला भएको चाहिँ यहाँ हो। भगवान्ले जनै राख्नु भएको अरे, के अरे पितृ तार्दाखेरि
ए
ए
ऊ यहाँनिर ऊ श्राद्ध गरेको, भगवान्ले श्राद्ध गरेको ठाउँ।
ऋषिहरूलाई श्राद्ध गरे हो नि त विष्णुले
बाबरी फुलको
भगवान् विष्णुले श्राद्ध गरेको ठाउँ।
यो उहाँ जनै उहाँ यो जटायु पऱ्यो हजुरको, यो ऊ त्यो सुतेको पर गणपति ऊ खोपाभित्र त्यो मन्दिरभित्र माछा ऊ तेर्सिएको चाहिँ यो
यो तुलसी, अनि कुन तुलसी भन्छन् नि? ए ऊ त्यो चाहिँ जटायु गणपति।
खोइ मत्स्य।
ऊ माछा यो के अरे कोसीको बडा क्षेत्रको पोकामा आएर बसेको अरे शिला भएर ऊ त्यो तेर्स्याउने माछा गणपति हेर्नु होला माछा
ए हो
यो गणपति,
हात्ती
गणपतिको शिला।
खुट्टा उहाँ तलको दुईटा खुट्टा माथि सुप टाउको सब सुतेर पूर्व फर्क्या।
ए गणपतिको शिला हो रहेछ यहाँ। लिखा परिवार 2079-8 ले बनाउनु भएको रहेछ।
ए यता सुँड यता, खुट्टा यता,
यो गणपति भयो। यो के भन्नुभएको थियो? के
त्यो जनै लागेको ठाउँ यो चाहिँ हो। के भन्नु के सुतेको अरे।
महिषासुर के भन्नु? गणपतिको शिला हो यो शिला। यो तल देखिएको शिला चाहिँ मत्स्य भगवानको शिलामा देखिएको छ।
मत्स्य मत्स्य गणेश भगवान् त्यहाँ माथि, यता अरू मन्दिर रहेछन्।
त्यहाँमाथि गणेश भगवान। यो चाहिँ महिषासुर भन्नु हो कि के भन्नु हो? यो महिषासुरको शिला। यो चाहिँ विष्णु भगवानले जनै सुकाएको ठाउँ भनेर प्रचलित रहेछ। यो विष्णुपादुका मन्दिर परिसरमा यी विभिन्न प्रकारका शिलाहरू राखिएको रहेछ।
वृन्दावनमा हुने तुलसी यो तुलसी
यो तुलसी चाहिँ वृन्दावनमा हुने तुलसी अरे।
यो कहिल्यै नओइलिने, नझर्ने, नसुक्ने अरे।
अरे यहाँ चाहिँ हनुमानको
हनुमान शक्ति
हनुमानको शिला रहेको रहेछ,
सङ्कट मोचन।
ओमको चित्र अङ्कित। अनि यो परिसरमा विभिन्न प्रकारका शिलाका मूर्तिहरू राखिएका रहेछन्। विष्णुपादुका मन्दिरको अग्रभागमा यस्तो देखिएको छ।
यहाँ चन्द्र लेखेको छ है शब्द।
यो अग्रभाग विष्णुपादुका मन्दिरको अग्रभाग प्रवेशद्वार पछाडि हामी जाने बित्तिकै यो अग्रभाग यो देशलाई देखा पर्छ। यो माथिको हरियाली जङ्गल, विभिन्न प्रकारका रुखहरू, रुद्राक्ष, गोकुल अनि मैनाकाठ, सिमल, रुद्राक्ष जस्ता विभिन्न प्रकारका वृक्षहरू अनि एउटा सुपारी पनि रहेछ, अशोक पनि रहेछ र तीर्थयात्रीहरू आएर विश्राम गर्ने ठाउँ पनि रहेछ। स्वर्गीय जयबहादुर लिम्बूले आफ्नो उहाँको सौजन्यमा बनाएको यो शिलालेख पनि रहेछ यहाँ। विष्णुपादुका मन्दिरमा पूजाआजा गर्ने पुजारीको वंश परम्परालाई यहाँ बडो क्रमशः चर्चा परिचर्चा गरेको रहेछ। उहाँको इतिहासलाई यहाँ लेखिएको छ, कसरी विष्णुपादुका मन्दिरमा पुजारीहरू रहनुभयो र अहिलेसम्म गर्दै आउनु भएको छ। मुख्य पुजारी इमानसिंह तामाङ हुनुहुँदो रहेछ। संयोजक इमानसिंह तामाङ, फोन नम्बर 9742482559 भनेर लेखिएको रहेछ। धुपबाती, सिर्के धुपहरू बाल्ने ठाउँ, धुप धुवार गर्ने ठाउँ, लाखबत्ती बाल्ने ठाउँ अरे यो चाहिँ लाखबत्ती बाल्ने ठाउँ। नजिकै त्रिशूलहरू पनि राखिएको रहेछ। उतापट्टि बरको रुख पनि छ, पहेँलो फुलहरूले शोभा दिएको छ। यी खुड्किलाहरू चलेर हामी बुद्ध भगवानको प्रतिमा भएको ठाउँमा पनि जान्छौँ। यी खुड्किलाहरू चढ्दै चढ्दै जानुपर्छ माथि। खुड्किला चढ्दै चढ्दै हामी बुद्ध भगवानको मूर्ति भएको ठाउँमा पनि पुग्छौँ। यहाँ बुद्ध भगवानको मूर्ति राखिएको रहेछ। बडो शान्त मुद्रामा बुद्ध भगवानले ध्यान गरिरहेको दृश्य र पानसमा धिपधिप बत्ती पनि बलिरहेको अवस्था छ। पानसमा धिपधिप बत्ती बलिरहेको छ यहाँ। बुद्धको मन्दिर अगाडिबाट यो विष्णुपादुका मन्दिरलाई यसरी बडो रमाइलो सुन्दर ढङ्गले देख्न सकिन्छ। पारिपट्टिको हरियाली डाँडाहरू, जुन डाँडाहरू यो हरियाली चाहिँ विष्णुपादुका मन्दिर परिसरभित्र क्षेत्रभित्रकै हरियाली डाँडा काँडाहरू हुन्। यतापट्टि यो निलो छान लगाएको चाहिँ यहाँ आउने भक्तजनहरूले चाहिँ यो मन्दिर परिसरभित्र चाहिँ हवन गर्न चाहेमा यो हवन गर्ने ठाउँ रहेछ। यो हवन कुण्ड रहेको रहेछ। यो वरिपरि भक्तजनहरू बसेर यहाँ चाहिँ हवन गर्न सकिन्छ। यहाँ चाहिँ पूजाआजा, हवन, अभिषेक लिने ठाउँ रहेछ। यहाँ चाहिँ कुण्डमा आगो बालेर चाहिँ हवन गर्ने ठाउँ रहेछ। यो मन्दिर परिसरको छेउछाउ वरिपरिमा चाहिँ यी मन्दिर तीर्थयात्रीहरूलाई बस्ने कुर्सीको व्यवस्था पनि गरिएको रहेछ।
उसमा एकदम महिला एउटी आयो, महिला भएन त।
हेर्नु न, यहाँ एकजना तीर्थयात्री भक्तजन चाहिँ आएर विष्णुपादुका मन्दिर पादुकाको दर्शन गरिवरी एकदम ह्याप्पी मुद्रामा यहाँ एकजना तीर्थयात्री हँसीमुख मुद्रामा बसिरहनु भएको छ।
हो नि।
ओ, एकजना तीर्थयात्री, अरू कुर्सी खाली।
उता तलतिर जुत्ता लाएर गयो भए भइहाल्थ्यो नि पुछेर आउँदै। अरू मन्दिर
विष्णुपादुका मन्दिर परिसर निकै ठुलो रहेछ। यहाँ वरिपरि चाहिँ ठुल्ठुला टहराहरू, पिकनिक खाने मान्छेहरूलाई विभिन्न चाडपर्वमा उत्सव मनाउनेहरूको लागि ठुला ठुला टहराहरू राखिएका रहेछन्। पिकनिक खानेको लागि ठाउँहरू रहेछ। अनि अलि पर एउटा मन्दिर छ, त्यो मन्दिर पनि हामी दर्शन गर्छौँ। विष्णुपादुका मन्दिरको एउटा परिसर सकिएर हामी फेरि त्यो अर्को पछाडिपट्टिको ढोकाबाट तल ओर्लिँदैछौँ। तल ओर्लेर अर्को परिसर सुरु हुन्छ र त्यो अर्को परिसर चाहिँ यसो हेर्दाखेरि पिकनिक स्पोट जस्तो लाग्छ हामीलाई। यहाँ चाहिँ विभिन्न उत्सवहरू गर्ने ठाउँ रहेछ। उतापट्टि टोयलेट पुरुष महिला भनेर लेखिएको छ। अनि उतापट्टिको खोला चाहिँ कोका खोला भनिन्छ। कोका खोलाको पूर्वी साइडमा पाखामा चाहिँ पाखाभरि चाहिँ कटुस, गोकुल, सिमल, मैनाकाठ जस्ता रुखहरू चाहिँ एकदम यत्रतत्र, राजबिर्से जस्ता रुखहरू अनि गोकुल जस्ता रुखहरू चाहिँ यत्रतत्र देखिन्छन्। यो गोकुल चाहिँ बिरलै पाइने रुख हो। गोकुल धुप पनि हुन्छ। यहाँ एउटा विश्राम स्थल पनि रहेछ। यो विश्राम स्थल चाहिँ प्यारी आमा बाबाको यादमा स्वर्गीय बाबा पूर्णबहादुर थेबे सुब्बा, जन्म श्रावण 14 गते 1988, निधन वैशाख 1 गते 2051। स्वर्गीय आमा द्रौपदा लिम्बू सुब्बा, असोज 15 गते 1995 जन्म, निधन वैशाख 9 गते 1973। श्रद्धा अञ्जली छोरी मनकुमारी सुब्बा सपरिवारबाट वैशाख 9 गते 2080 सालमा निर्माण भएको यो चाहिँ फलैँछा रहेछ, विश्राम स्थल रहेछ। मैना काठको फेदमा यसरी त्रिशूल सहितको भित्री देवी देवताको वासस्थान रहेछ। यहाँ फेरि अर्को शिवजीको मन्दिर रहेछ। विष्णुपादुका मन्दिरकै छेउमा अर्को शिवजीको मन्दिर छ। शिवलिङ्ग राखिएको छ। पिकनिकहरू उत्सव मनाउनको लागि विभिन्न प्रकारका सुविधाहरू भएको यो हलहरू बनाइएको रहेछ। स्वामीको फेदामा तल चाहिँ एउटा तलाउ पनि छ। अनि यतापट्टि विभिन्न धाराहरू छन्। यसरी विश्राम स्थल,
स्वामीको दानै पाएको रहेछ।
रुद्राक्षका बोटहरू,
स्वामी हेर्नु न, पहेँलै भएर पाएको रहेछ।
स्वामीको बोटमा यसरी फल लागेको रहेछ।
चराले खाएको रहेछन् नि त, चराको खानेकुरा रहेछ नि,
रातामै भएर पहेँलै पुर भएर स्वामीका दानाहरू पाकेका अनि चराहरूले खाइरहेको दृश्य छ यहाँ।
उनीहरूको खानेकुरा रहेछ नि हौ। खाँदै झार्दै चराको स्वभाव फेरि घटेको रहेछ।
कोका खोलाको दायाँ बायाँ हरियाली हरियाली रुखहरू,
कोकाको शिर अरे नि त यो, कोकाको शिर अरे।
कोकाको शिर भन्दो रहेछ ठाउँलाई।
शिरभन्दा पनि यहाँभन्दा माथि पनि सहस्रधारा, शङ्खधारा जस्ता सहस्रधारा अनि शङ्खधारा जस्ता कुराहरू पनि राखिएका छन् अरे माथि माथि। कोका खोला यसरी यहाँ पानी छ, तर अलिक तल पुगेपछि फेरि यो पानी हुँदैन। खोलाको अलिक तल पुगेपछि पानी सुक्छ, फेरि बराह क्षेत्रतिर पुगेपछि फेरि पानी देखा पर्दछ। यहाँ चाहिँ तलाउ बनाइएको रहेछ। माथिबाट आएको ती धाराबाट आएको पानीलाई चाहिँ जम्मा गरेर यहाँ चाहिँ तलाउ बनाइएको रहेछ। प्रत्येक वर्ष पौखे औँसीमा यो विष्णुपादुका स्थानमा चाहिँ मेला लाग्ने गर्दछ र जसको तिथिमा श्राद्ध रोकिएको थियो, पितृहरूको श्राद्ध रोकिएको थियो, उनीहरूले चाहिँ पौखे औँसीमा आएर चाहिँ श्राद्ध गर्ने र रोकिएको श्राद्धलाई फुकाउने हाम्रो वैदिक परम्परा अन्तर्गतको श्राद्ध गर्ने जुन चलन छ, जो रोकिएका श्राद्धहरू चाहिँ पौखे औँसीमा आएर पितृहरूको श्राद्ध गर्ने चलन अद्यावधि छँदैछ, त्यो जुन चाहिँ यहाँ आएर गर्ने गरिन्छ। यहाँ मेला लाग्छ। यो जति पनि ग्राउन्डहरू छ पौखे औँसीमा यो मेला लाग्छ। यहाँ देखिएको खोला चाहिँ कोका खोला भन्छ, जुन पुराणमा उल्लेख बराह क्षेत्रमा निक्लिने कोका खोला हो। बराह क्षेत्रमा निक्लिन्छ यो खोला र यो खोला यहाँ चाहिँ सुकेको छ। तल अलिकति यहाँ पानी छ, तर अलिक तलतिर गएर सुक्ने र बराह क्षेत्रमा देखा पर्ने गर्दछ।
स्वामीको दाना पनि हामीले रोपेको के अरे
यो स्वामीको दाना चाहिँ चराले खाएर झरेको अवस्थामा छ, आफै पनि झरिरहेका छन्। यसरी स्वामीको दाना चाहिँ भुइँमा अन्जिर जस्तो छ क्या, यो गोलभेडा जस्तो देखिने, पाकेका बयर जस्ता अन्जिर जस्ता देखिन्छन्।
अन्जिर जस्तै, ठ्याक्कै अन्जिर जस्तै, अन्जिरकै आँखा भित्र नि यहाँ हेर्नु है, अन्जिर जस्तो हेर्नु ए
पुरै अन्जिर जस्तो देखिन्छ, अन्जिरकै जस्तो देखिन्छ यो स्वामीको दाना है यो साथीहरू।
यस्तो हुँदो रहेछ है
यहाँ चाहिँ यो धारा र यो तलाउको बारेमा यहाँ चाहिँ एउटा स्मृति पत्र राखेको रहेछ, यहाँ चाहिँ राखिएको छ।
पाकेको।
हेर्नु है, यहाँ भेषमाया सुब्बा, पवित्र सुब्बा, तेह्रथुम म्याङलुङ नगरपालिका साबिक साब्ला 9 पाट्टी गाउँमा भनेर लेखाएको छ। यो चाहिँ राखिएको रहेछ। स्वामीको रुखको फेदैमा चाहिँ यो शिलालेख राखिएको छ र यो धारो सायद यो धारो निर्माण गर्ने र यो तलाउ निर्माण गर्ने निर्माणकर्ताहरूको राखिएको हो। र यतापट्टि ठुला ठुला टहराहरू, यतापट्टि मन्दिर परिसर, यसरी विष्णुपादुका मन्दिर परिसरभन्दा अर्को परिसरमा यसरी व्यवस्थित ढङ्गले यो उत्सव समारोह अथवा पिकनिक, विवाह उत्सव आदि इत्यादि गर्ने ठाउँ चाहिँ बडो व्यवस्थित ढङ्गले यहाँ राखिएको रहेछ। पितृहरूको रोकिएको श्राद्ध पुनः आएर गर्ने ठाउँहरू हुन् यिनीहरू, पितृको श्राद्ध गर्ने ठाउँ। पौखे औँसीमा चाहिँ भिडभाड भएर यहाँ खुट्टो राख्ने ठाउँ समेत हुँदैन, तर यतिखेर त्यो श्राद्ध सकिएर चाहिँ अहिले चाहिँ खुल्ला अवस्था हो यो।